मित्रहरू, यस भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ, किनभने कुन कुन कर्तामा कुन कुन क्रियापद लाग्छ भनेर टेबलमा स्पष्टसँग याद गर्नको लागि दिएको छ। त्यसकारण यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म नकटाइकन हेर्नुहोला। I'm Zakaria, welcome to you Bread to Live बाँच्नको लागि रोटी युट्युब च्यानलमा। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कालो बटनलाई छुनुभई सब्सक्राइब गरिदिनु होला र घन्टीको चिन्हलाई छुनुभई नोटिफिकेसन अन गर्नुहोला। यसो गर्नाले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँले देख्न पाउनुहुनेछ।
अज्ञात भूतकाल, अननोन पास्ट टेन्स, यसले काम भइसकेपछि थाहा हुनु वा थाहा नपाइकनै काम भएको बताउँछ। जस्तै मैले भात खाएछु, थाहा खाइसकेपछिमा थाहा पायो मैले भात खाएछु। तपाईँले त्यो तालिकामा हेर्नुहोला। अनि ममा मलाई मैले बनाएको छ, अनि पुरुषलाई ए छु, स्त्रीलाई ई छु छ, त्यो अनुसार नै छ है त। यहाँ तिमी हामीले भात खाएछौ, हामीले भात खाएछौ, हामीहरूले भात खाएछौ, एउटै हुन्छ यहाँ। तैँले भात खाएछस्, तैँले भात खाइछेस्, तिमीले भात खाएछौ, तिमीले भात खाएछौ, तिमीहरूले भात खाएछौ, तिमीहरूले भात खाएछौ, तिनले खाना खाएछन्, तिनले खाना खाएछन्। ए छौ नै हुन्छ बहुवचनमा चाहिँ, एक वचनमा चाहिँ ई छेउ हुन्छ, केटीलाई चाहिँ केटोलाई चाहिँ ए छौ नै हुन्छ। अनि तिनले यिनले चाहिँ ए छन् नै हुन्छ, ए ई छन् नै हुन्छ है त, खाएछन् हुन्छ। अनि यिनीहरूले चाहिँ एउटै हुन्छ स्त्री र पुरुषलाई, यिनीहरूले खाना खाएछन्, त्यसले खाना खाएछ, त्यसले खाना खाइछे, उसले भात खाएछ, खाएछन्, उसले भात खाएछ, खाएछिन् हुन्छ। यो दुइटै हुनसक्छ आधार र अनाधारमा। अनि अब हामी अर्को यहाँनिर तिनी अथवा उनीले भात खाएछन्, केटीलाई चाहिँ छिन् भन्ने मात्रै फरक हुन्छ है त, तिनी अथवा उनी जे भनेर बोल्दाखेरि पनि तिनीहरू उनीहरू अथवाहरूले भात खाएछन्, यो बहुवचनमा एउटै हुन्छ। यो विशेष आधारमा चाहिँ खानु भएछ भन्ने हुन्छ त, बहुवचनमा र एक वचनमा यहाँ एउटै छ। अनि हजुरहरू विशेष आधारमा पनि यिनीहरूले भात खाइ बक्सिएछ भन्ने हुन्छ, खाइ बक्सिएछ, किनभने यो अज्ञात भूत हो, कुनै काम गरिसकेपछिमा थाहा पाउने। टेकले भात खाएछ अथवा खाएछन्, रिताले भात खाएछे अथवा खाएछिन्, टेक र रिताले भात खाएछन्।
यस भिडियोलाई सेयर गर्नुभई धेरैभन्दा धेरै मित्रहरूलाई हेर्ने अवसर प्रदान गरिदिनु। नम्बर 5, अज्ञात भूत। थप उदाहरणहरू जस्तै म सुतेछु, ए छु है त, यो ए छु हुन्छ, सुते, ते भनेको ए उच्चारण हुन्छ। हामीहरू सुतेछौँ, बहुवचनमा चाहिँ छौँ नै हुन्छ, तर हामी सुतेछौँ केटोलाई पुरुषलाई, केटीलाई चाहिँ सुती छेउ भन्ने हुन्छ, यी छेउ केटीलाई, केटोलाई ए छौ, तर बहुवचनमा त अब एउटै हुने भयो। त तिमीहरू सुतेछौ, ए छौ, स्त्रीलिङ्गमा चाहिँ ती ई छौ, सुती छौ, ई छौ, यसरी ई छौ, सुती छौ। त सुतेछस् केटोलाई, केटीलाई सुती छस्, ई छस्। ऊ अथवा यो अथवा त्योसँग पनि ए नै लाग्छ, केटोलाई चाहिँ सुतेछ, तर केटीलाई ई सुती छे। रने सुतेछ अथवा आधार सामान्य आधार चाहिँ सुतेछन्, किनभने रने भनेको केटो हो, पुल्लिङ्ग हो। अनि यहाँ पनि माथि पनि उसँग पनि यो त्योसँग पनि छन् पनि लाग्न सक्छ। यदि यो आदर गर्ने हो भने केटीमा चाहिँ छिन लाग्छ। त्यसै नै सोनी सुतेछ, सुती छे अथवा सुती छिन्, यी छिन् भन्ने हुन्छ। सोनी सुती छिन् सामान्य आदर। यी आउनु पर्यो। रने र सोनी सुतेछन्। रने र सोनी भन्ने बित्तिकै यिनीहरू बहुवचन हुन्, बहुवचनमा ए छन् मात्रै हुन्छ। स्त्रीलिङ्ग पुल्लिङ्ग अनुसार परिवर्तन हुँदैन। यी ती सुतेछन्, केटोलाई केटीलाई चाहिँ छिन् भन्ने हुन्छ अथवा छन् भन्दा पनि फरक पर्दैन। यो चाहिँ छन् भनेको चाहिँ फेरि सामान्य आधारमा हुन्छ। उनी अथवा तिनी अथवा यिनी सुतेछन्, केटोलाई सुतेछन् स्त्रीलिङ्ग, यिनीहरूसँग यो लाग्छ है त। उनी तिनी यिनी सुतेछन् अथवा उनी तिनी यिनीहरू हरू जोडेपछि छन् मात्र हुन्छ, ए छन् भन्ने भयो, सुते ए छन्। तपाईँ अथवा तपाईँहरू सुत्नु भएछ, यो भएछ यो उच्च आधार हो, लिङ्ग अनुसार परिवर्तन हुँदैन। हजुर अथवा हजुरहरू सुती बक्सिएछ, ए छ, यहाँ ए छ भन्ने हुन्छ। यो परिवर्तन चाहिँ यो विशिष्ट आदर हो र यो विशिष्ट आदरमा कहिले पनि लिङ्ग अनुसार परिवर्तन हुँदैन। उहाँ अथवा यहाँ अथवा आफू अथवा यहाँ तिनटैमा हरू जोड्दाखेरि पनि सुत्नु भएछ, परिवर्तन हुँदैन। यो पनि यो तपाईँ जस्तै उच्च आदर हो। अनि दिदी सुत्नु भएछ, दिदी आफूभन्दा ठुलो मामा माइजू काका काकी जोसुकै होस्, आफूभन्दा ठुलो आदर गर्ने भएको कारणले ए छ, नु जोड्यो अनि ए छ। मानिसहरू सुते छन्, यो बहुवचनमा छ हरू, त्यो कारणले छन् भन्ने हुन्छ। यदि मानिस भएको भए मानिस सुते छ हुन्थ्यो। र यहाँ चाहिँ भिन्नता के छ भने केटोलाई चाहिँ ए छ, यो ए छ भन्ने हुन्छ, केटीलाई चाहिँ इ छ भन्ने जोडिन्छ, यसमा फरक छ। अनि यही नै हो फरक चाहिँ। तपाईँले त्यो सानो टेबलमा पनि यसको विषयमा विस्तृत रूपमा दिएको छ, त्यसलाई पज गरेर कण्ठ गर्न सक्नुहुनेछ।
यदि यस भिडियोलाई तपाईहरूले मन पराउनु भएको छ भने अवश्य एक लाइक गरिदिनुहोला।
अज्ञात भूतको विषयमा ए छु इ छु भन्ने यो अज्ञात भूत हो र यसलाई पनि तपाईँले यस तालिकालाई पनि हेर्नुहोला। मैले सेपरेटली यो तपाईँले यस भिडियोबाट धेरै कुराहरू सिक्नुभयो होला। यदि सिक्नुभएको छ भने यस भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। र तपाईँको कुनै जिज्ञासा, सुझाव, सल्लाह छ भने कमेन्टमा लेख्न सक्नुहुनेछ र धेरै कुरा सिक्नको लागि अर्को भिडियो हेर्न नबिर्सनुहोला। Bye bye, take care, thank you.